चाहिँ के गर्नु पऱ्यो, मेलचिम्पमा लगइन गर्नु पऱ्यो। मेलचिम्प.कममा जानु पऱ्यो। त्यसपछि के गर्ने, साइन अप गर्ने है। साइन अप गरेपछि तपाईँको अब तल अप्सन आउँछ, फ्रीवाला अप्सन आउँछ हेर्ने, फ्री भयो। त्यसपछि एबाउट फ्रीमा जाने अथवा जे गर्दा पनि भयो। त्यसपछि यहाँ फ्री भन्ने अप्सन छ, साइन अप फ्री र साइन अप फर मेल। अब त बिजनेस इमेल जिमेल हाल्दा पनि भयो यसमा। यसको लागि चाहिँ नयाँ एकाउन्ट बनाउँदैछु मैले है, हुन्छ नि त। यति गरेपछि तपाईँको जिमेलमा लिङ्क जान्छ, मेलचिम्पमा लिङ्क आइसकेको छ, एक्टिभेट एकाउन्ट। त्यसपछि पेज लोडिङ हुन्छ। ल पर्सनलमा जस्तो इक्जाम्पल तपाईँको अब आफ्नो डिजिटल मार्केटिङको नाम राख्ने मिल्छ यसमा होइन। जस्तो इक्जाम्पल टेक्नोमाइन्ड हो डिजिटल, बिजनेस नेममा टेक्नोमाइन्ड हो डिजिटल। फोन नम्बर राख्नै पर्ने हुन्छ, 98196 हो। एड्रेस लाइनमा है। बेङ्गलोर प्रोभिन्स, ठिक छ ल। त्यसपछि next, how do we sell to a customers? के त अब तपाईँको वेबसाइट छ भने के गर्ने त, our own website गर्ने। फिजिकल लोकेसन छ भने फिजिकल लोकेसन, अनलाइन मार्केटिङसँग गर्नु छ भने, कन्सल्टेसन प्रोसेसमा छ भने, अथवा सोसियल मिडियाबाट गर्नु छ भने चाहिँ त्यो गर्नु पऱ्यो। हाम्रो के छ अहिले, वेबसाइट छ, सोसियल मिडिया पनि छ। त्यसपछि नेक्स्ट गर्ने। What is your top goal with Mailchimp? अब ड्राइभ सेल्स गर्ने हो कि लिस्ट अफ इमेल सब्सक्राइबर बढाउने हो कि तपाईँको send emails people find helpful entertaining, त्यो पनि गर्नु है। Next, most important features for business के हुन्छ तपाईँको इमेल टेम्प्लेट, त्यसपछि तपाईँको एआई जेनेरेट कन्टेन्ट, अटोमेसन अनि forms and landing pages. Next गर्ने। ब्रान्ड इम्पोर्ट गर्नको लागि अब तपाईँको आफ्नो युआरएल दिए पनि हुन्छ यसमा है। तपाईँको आफ्नो युआरएल दिएपछि यसले तपाईँको लोगोहरू सबै ल्याइदिन्छ है। त्यसपछि नेक्स्ट गर्ने। उसले आफै इन्डस्ट्री छान्छ है। तपाईँको computer system design and related suggestion आफै छान्दै कन्फर्म गर्ने। अब how many emails contact do you have? तपाईँको सुरुमा के हुन्छ, 0 देखि 500सम्म भनौँ न इमेल कन्ट्याक्ट होइन। नेक्स्ट गर्ने। त्यसपछि स्ट्यान्डर्ड प्लान अलि नगर्नु, फ्रीमै गरौँ, कन्टिन्यू फ्री। त्यसपछि प्रिपेयर गर्छ उसले एकाउन्ट है। त्यसपछि तपाईँको इन्टरफेस देखिन्छ अब मेलचिम्पको। यिनीहरूलाई इन्टिग्रेसन गर्नु पर्दैन, सिधै तपाईँको यसरी मेलचिम्पको ड्यासबोर्ड यसरी आउँछ, होम यसरी आयो। अब क्याम्पेनहरू जस्तो इमेलहरू बनाउनको लागि यहाँ क्याम्पेनहरू छ, अल क्याम्पेन छ। अब तपाईँले बनाएको क्याम्पेनहरू यहाँ आउँछ, जस्तै Facebook marketing, search engine marketing गरे जस्तै यसमा पनि तपाईँले के गर्न सकिन्छ, क्याम्पेन बनाउन सकिन्छ है। त्यसपछि अटोमेसन छ, अडियन्स छ। अडियन्समा तपाईँले हेर्नुभयो भने अल कन्ट्याक्ट्समा अहिले तपाईँको के छ, केही पनि छैन, कन्ट्याक्ट सबको राखेको भएन नि त है। आफ्नो मात्रै इमेल छ यसमा। थप्नको लागि चाहिँ एड कन्ट्याक्ट गरेर एड अ सिङ्गल कन्ट्याक्ट पनि गर्न मिल्छ। तपाईँले यसमा के गर्नु भन्दाखेरि क्लाइन्टको इमेल लिने हो कि यसमा चाहिँ तपाईँले, अथवा तपाईँको साथीहरूको इमेल लिएर पनि भयो। इमेल लिनु तपाईँलाई थाहा छ भने हाल्दा भयो आफै होइन। जस्तो example add a single contact गर्नु पऱ्यो है, अथवा तपाईँले सिएसभी फाइलमा तपाईँको डाटा छ भने चाहिँ इम्पोर्ट फाइल गर्न पनि मिल्छ। त्यसपछि तपाईँको अब आफै पनि हाल्न मिल्छ, सिङ्गल कन्ट्याक्ट हाल्न आफै। जस्तो इमेल एड्रेस तपाईँको थाहा छ, फर्स्ट नेम र लास्ट नेम थाहा छ भनेपछि तपाईँले सिधै एड कन्ट्याक्ट हाल्न मिल्छ। जस्तै इक्जाम्पल ल मेरैवालामा गर्छु नि त, English 616 first name ING, त्यसपछि फोन नम्बर हालेको अब राम्रो होइन। त्यसपछि ट्याग्सहरू भनेको, ट्याग्स भनेको के हो? Tags let you track insights about your contacts that are important to you. Use them to track where you acquire a contact, which campaign lead to a contact conversion and more. ट्यागले के गर्छ भन्दाखेरि तपाईँको जस्तो इक्जाम्पल युट्युबमा तपाईँले साइन अप फर्म बनाउनु भयो, अब तपाईँको युट्युबबाट आएको भनेर कसरी थाहा हुन्छ त? ट्याग्सबाट थाहा हुन्छ कि। जस्तै हामीले ट्याग्समा युट्युब लेख्यो भने चाहिँ, जस्तै कसैले युट्युबबाट साइन अप गऱ्यो भने चाहिँ त्यो युट्युबबाट आएको भन्ने थाहा हुन्छ। अथवा तपाईँले फेसबुक सोसियल मिडियामा तपाईँले साइन अप फर्म हाल्नुभयो, फर्म तपाईँले लिङ्क तपाईँको सोसियल मिडियामा हाल्नुभयो, अब सोसियल मिडियामा आएको भएर कसरी थाहा हुन्छ त? ट्याग्सबाट थाहा हुन्छ कि। जस्तै फेसबुक ट्याग्स, युट्युब ट्याग्स भन्ने बनाउनुपर्छ हामीले है। त्यसपछि this person gave me permission to email them गर्ने, एड कन्ट्याक्ट गर्ने। The contact with email यति was successfully added to audience. अब तपाईँको भर्खरै कन्ट्याक्ट प्रोफाइल चाहिँ भयो। अब अडियन्स हेर्नको लागि चाहिँ अघि हेरे जस्तै म्यानेज अडियन्समा के के आयो तपाईँको, यसरी अहिले भर्खर आएको इमेल आयो है। अब यो इमेलले के काम गर्छ भन्दाखेरि जस्तै तपाईँको कन्ट्याक्ट कतिवटा छ, दुईवटा कन्ट्याक्ट छ, इमेल सब्सक्राइब कतिवटा छ, दुईवटा छ। अब हामीले के गर्नु पऱ्यो, साइन अप फर्म बनाउनु पर्ने हुन्छ, ट्याग्स हाल्नुपर्ने हुन्छ, सर्वेहरू हुन्छ, सेगमेन्ट्सहरू हुन्छ होइन। त्यसपछि तपाईँको अर्को ल्यान्डिङ पेज बनाउनु पर्ने हुन्छ। ल्यान्डिङ पेज भनेको त वेबसाइट जस्तै ल्यान्डिङ पेज बनाउनु पर्ने हुन्छ। तपाईँको अर्को लास्टमा चाहिँ हामीले के गर्छौँ, इमेल टेम्प्लेट बनाउँछौँ। जस्तै इक्जाम्पल तपाईँको जिमेलतिर अलि राम्रो खाले इमेलहरू आइरहेको हुन्छ नि, डिजाइन गरेको कसरी आउँछ त, यसरी नै गर्छ तिनीहरूले। तिनीहरूको इमेल लिस्ट हुन्छ, त्यो इमेल लिस्ट चाहिँ एकैचोटि तपाईँको डिजाइन गरेर एकैचोटि पठाइन्छ, छुट्टो छुट्टै पठाउँदैन नि त। तपाईँको यहाँ इमेल लिस्ट राख्नु पऱ्यो, सुरुमा क्लाइन्टको लिस्ट राख्नु पऱ्यो, डिजाइन गर्ने अनि पठाउने। र सुरुमा चाहिँ आज के गरौँ भन्दाखेरि हल्का डिस्क्रिप्सन इन्ट्रोडक्सन हेरौँ इमेल मार्केटिङको। इमेल मार्केटिङ भनेको के हो? इमेल मार्केटिङ के रहेछ त? पिडिएफ हेर्दै गर्दा हुन्छ है। इमेल मार्केटिङ चाहिँ एउटा के हो, डिजिटल मार्केटिङ स्ट्राटेजी भयो that involve sending targeted message to a group of individuals. केबाट त? इमेलबाट है। It is a powerful tool for building relationship with customers, promoting products or services and keeping the audience informed about relevant updates. Email marketing के के कामको लागि रहेछ? तपाईँको कस्टमरसँग राम्रोसँग रिलेसनसिप बढाउनको लागि रहेछ। अनि तपाईँको आफ्नो प्रडक्ट अथवा सर्भिसलाई प्रमोट गर्नको लागि। जस्तो इक्जाम्पल हामीले कुनै नयाँ प्रडक्ट ल्यायो अथवा नयाँ सर्भिस ल्यायो, अनि त हामीलाई चाहिँ अब कन्ट्याक्ट थाहा छ अरे, इमेलहरू थाहा छ अरे कस्टमरको, त्यसमा हामीले प्रडक्ट प्रमोट गर्न मिल्छ नि त। जस्तो इक्जाम्पल तपाईँ जिमेल त हेर्नुहुन्छ बेला बेला, जिमेलमा नोटिफिकेसन आउँछ, अब त्यो तपाईँको के हुन्छ, ब्रान्ड अवेरनेस भयो नि त है। And keeping the audience informed about relevant updates. Email मार्केटिङले के गर्छ, allows businesses to communicate directly with their audience है, delivering personalized content and nurturing leads through various stages of the customer journey. के गर्दो रहेछ मेन यसले बिजनेसेसलाई के गर्दो रहेछ, कम्युनिकेट गर्न सक्दो रहेछ, डाइरेक्टली कम्युनिकेट गर्न मिल्छ नि त हामीले इमेलबाट। त्यसपछि अर्को भनेको चाहिँ पर्सनलाइज कन्टेन्ट चाहिँ राम्रो बनाउनु मिल्छ हामीले। जस्तो तपाईँ नर्मली जिमेल गर्दाखेरि के गर्नुहुन्छ, तपाईँले डिजाइन त गर्नु मिल्दैन खासै, यतिकै जिमेलमा तपाईँले के अरे लेटर लेख्दाखेरि अथवा मेल लेख्दाखेरि तपाईँको डिजाइन गर्ने अप्सन आउँछ र आउँदैन नि त। मेलचिम्पमा चाहिँ त्यो अप्सन आउँछ क्या, डिजाइन गर्न मिल्न सक्छ। त्यसपछि लोगो हाल्न सकिन्छ हामीले होइन। तपाईँको अब कन्टेन्ट के राख्ने भन्ने हुन्छ, जस्तै हामीले एसइओमा गर्थ्यौँ नि, एसइओमा जस्तै पोस्ट हामीले गराउँथ्यौँ नि, त्यस्तै सुरुमा टाइटल लेख्नु पऱ्यो, त्यसपछि लोगो, त्यसपछि इन्ट्रोडक्सनहरू के के भयो तपाईँको, अनि त्यसको अनुसार कन्टेन्ट लेख्नु पऱ्यो है। इम्पोर्टेन्स के हो तपाईँको यसको? डाइरेक्ट कम्युनिकेसन छ, कस्ट इफेक्टिभनेस भयो, टार्गेटेड एन्ड पर्सनलाइज कन्टेन्ट पनि राख्नु मिल्यो यसमा होइन। कस्टमर रिटेन्सन एन्ड लोयल्टी पनि बढ्यो, मेजरेबल रिजल्ट्स पनि आउँछ यसबाट, अटोमेसन एन्ड स्केलेबिलिटी पनि छ, ड्राइभ कन्भर्जन्स एन्ड सेल्स पनि हुने भयो। अर्को के छ इम्पोर्टेन्समा चाहिँ global reach, brand awareness, adaptability and integration. ल यसरी तपाईँको इम्पोर्टेन्स छ। कस्टमर रिटेन्सन जस्तै सुरुमा के छ, डाइरेक्ट कम्युनिकेसन छ है। इम्पोर्टेन्समा डाइरेक्ट कम्युनिकेसन भयो भने बेनिफिट के हुन्छ? Email provides direct and intimate channel to communicate with the audience. Impact के गर्छ यसले? Businesses can send personalized messages directly to the subscribers inbox. तपाईँको अस्ति हामीले गुगल एड्स गर्दाखेरि प्रमोसन भन्ने ट्याबमा चाहिँ इमेलहरूको तपाईँको एड आउँथ्यो नि, तपाईँ हेर्नुभयो कि नै? जिमेल खोल्नु अनि तपाईँको प्रमोसन भन्ने ट्याब छ। प्रमोसनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो यसरी पिन्ट्रेस्ट स्पोन्सर लेखिरहेको छ नि यहाँ त, यहाँ इमेलमा तपाईँको यो प्रमोसनभित्र यो स्पोन्सर लेखाएको छ नि, स्पोन्सर चाहिँ कसरी आएको थियो? हामीले गुगल एड्स गर्दाखेरि गरेको थियो नि, इमेलमा जाने भएको थियो नि हामीलाई। जस्तो इक्जाम्पल डिमान्ड जेनको लागि, पर्फर्मेन्स म्याचको लागि चाहिँ हामीले इमेलमा पनि एड देखाउनु भएको थियो नि त, त्यही भएर इमेलमा गइरहेको छ। अनि तपाईँको अर्को इम्पोर्टेन्स भनेको के छ त? कस्ट इफेक्टिभनेस छ। Compare to traditional marketing channels, email marketing is cost effective. Impact के गर्छ यसले? It allows businesses, specially small and medium size enterprises, to reach a large audience without significant financial investment गर्न मिल्छ। तपाईँको इमेल मार्केटिङ गर्नुभयो भने चाहिँ तपाईँको जस्तो इक्जाम्पल युएसमा मान्छे छ, युएसको मान्छेको तपाईँसँग इमेल छ, तपाईँले यहीँबाट इमेल लेखेर पठाउनु मिल्छ नि त, पैसा दिनु पर्दैन, पर्छ त? पर्दैन नि त। त्यही भएर इमेल मार्केटिङ भनेको चाहिँ तपाईँ एकदम कस्ट इफेक्टिभ छ क्या। हामीले जस्तो इक्जाम्पल फेसबुक एड्सबाट चाहिँ तिर्नु पऱ्यो पैसा, गुगल एड्स पनि पैसा तिर्नुपर्छ। इमेल मार्केटिङको लागि चाहिँ यो सर्भिसको लागि मात्रै पैसा तिर्नुपर्छ, क्लाइन्टको इमेलमा पठाउनको लागि पैसा दिनु पर्दैन। जस्तै हामीले जिमेल तपाईँले गर्नुभयो, कसैको जिमेल तपाईँसँग छ, युएसको मान्छेको जिमेल छ, तपाईँले मेल गर्दाखेरि पैसा लाग्छ त? लाग्दैन नि। त्यही भएर इमेल मार्केटिङ के हो त? कस्ट इफेक्टिभ भयो है। अनि अर्को के छ तपाईँको? टार्गेटेड एन्ड पर्सनलाइज कन्टेन्ट छ। Email marketing platforms enable segmentation and personalization. Businesses can send highly targeted and relevant content to specific segments. जस्तै इक्जाम्पल तपाईँले क्लाइन्टको इमेल लिनुभयो, अब तिनीहरूलाई फरक फरक सेगमेन्ट बनाउनु मिल्छ क्या। सेगमेन्ट भनेको तपाईँको ग्रुप के, जस्तो इक्जाम्पल एउटा क्लाइन्टलाई युट्युब ग्रुप बनाइदिने, अर्को क्लाइन्टलाई फेसबुक ग्रुप बनाइदिने। अब त्यो सेगमेन्ट बनाएपछि के हुन्छ तपाईँको, हामीले जस्तो इमेल लेखिरहेको छ, मलाई युट्युबमा पठाउनु पऱ्यो, युट्युबको क्लाइन्टलाई पठाउनु मन लाग्यो भने चाहिँ तपाईँले सेगमेन्ट चुज गरेर चाहिँ युट्युब सेगमेन्ट चुज गरेर त्यसलाई मात्रै पठाउनु मिल्छ है। अर्को के छ तपाईँको? कस्टमर रिटेन्सन एन्ड लोयल्टी पनि छ। Regular communication fosters relationship and customer loyalty. Measurable result छ। Email marketing platforms provide detailed analytics पनि छ है। अटोमेसन एन्ड स्केलेबिलिटी पनि छ। Automation tools enable the creation of automated email sequences बनाउनु मिल्छ। Businesses can streamline communication, nurture leads and deliver timely messages at scale without manual intervention. है, अटोमेसन भनेको चाहिँ के भन्दाखेरि जस्तो इक्जाम्पल तपाईँले अहिले भर्खरै मेलचिम्पमा लगइन गर्नुभयो, लगइन गर्ने बित्तिकै उसले हाम्रो मेलमा पठायो नि त इमेल, त्यो कसरी पठायो त? त्यो म्यानुअली पठायो त? होइन नि त, अटोमेसन गरेर पठायो। जस्तै त्यो लगइन गर्ने बित्तिकै इमेलमा जाए यसको तपाईँको एक्टिभेट गर्नुको लागि भनेर हामीले बनायो, त्यसपछि बल्ल अटोमेसन भयो है। अर्को के छ तपाईँको? ड्राइभ कन्भर्जन्स एन्ड सेल्स है। Email is a powerful channel for promoting products and driving sales. Well crafted email campaigns can influence purchase decisions, showcase new product and encourage customers to take desired actions है। अर्को के छ इम्पोर्टेन्समा? ग्लोबल रिच छ। यो त तपाईँलाई अघि थाहा भइसक्यो। Emails can be sent to a global audience instantly है। Businesses can reach customers and prospects around the world, making email marketing an effective tool for international expansion है। त्यसपछि अर्को इम्पोर्टेन्स के छ? ब्रान्ड अवेरनेस है। ब्रान्ड अवेरनेस एन्ड कन्सिस्टेन्सी छ। Regular emails help maintain brand visibility. त्यसपछि तपाईँको एडाप्टेबिलिटी एन्ड इन्टिग्रेसन पनि छ यसमा। Email marketing integrates well with other digital marketing channel. जस्तो इक्जाम्पल तपाईँले यो इमेल मार्केटिङ मेलचिम्पको तपाईँको एउटा विजेट हुन्छ है, विजेट भनेको तपाईँको एउटा प्लगइन जस्तै भनौँ न, त्यो प्लगइनलाई हामीले वर्डप्रेसमा हाल्न मिल्छ। वर्डप्रेसमा जस्तै इक्जाम्पल मेरो वेबसाइटमा छ नि त, यहाँ हेर्नुभयो भने टेक्नोमाइन्ड हबमा हेर्नुभयो भने यो यता राइट साइडपट्टि यो साइन अप फर न्युज लेटरवाला अप्सन छ नि, यो मेलचिम्पको हो, पावर्ड बाई मेलचिम्प।
यो तपाईँले वर्डप्रेसमा हाल्न मिल्छ। तपाईँ कोही इक्जाम्पल जस्तै कसले इमेल एड्रेस र फर्स्ट नेम हाल्यो भने यहाँ गएर सब्सक्राइब गऱ्यो भने यो इमेल र फर्स्ट नेम चाहिँ तपाईँको मेलचिम्पको कन्ट्याक्टमा आएर बस्छ। सजिलो भयो नि त हामीलाई। अब सिधै तपाईँको जो जो वेबसाइटमा गयो, जो जसले साइन अप गर्यो सिधै हाम्रो मेलचिम्पमा आयो। अब त्यही मान्छेलाई पनि हामीले के गर्नु मिल्छ, फेरि प्रमोसन गर्न मिल्छ, प्रमोट गर्न मिल्यो नि त, सजिलो भयो नि त हामीलाई। त्यसपछि इन्टिग्रेसन पनि गर्नु मिल्यो है। इमेल टेम्प्लेट क्रिएट गर्नको लागि सुरुमा के गर्नु पऱ्यो, पर्पोज के हो तपाईँको अनि अडियन्स को हो त। Clearly understand the purpose of your email. जस्तै इक्जाम्पल प्रमोसनलवाला इमेल गर्ने हो कि इन्फर्मेसन दिनेवाला इमेल गर्ने कि ट्रान्जेक्सन इमेल गर्ने कि, and identify your target audience, target audience चाहिँ को हो त। अनि अर्को के छ, choose an email template format. Select a suitable template format based on your content and goals. Option may include a single column, multi column or hybrid layout. But हामीले लेआउट बनाउनु मिल्छ यसमा। जस्तो तपाईँले इक्जाम्पल जिमेलमा तपाईँले इमेल बनाउँदा लेआउट बनाउनु मिल्छ, मिल्दैन नि त। मेलचिम्पमा चाहिँ मिल्छ। भनेपछि मेलचिम्पमा सजिलो बनाएर इमेल मार्केटिङ गर्नको लागि। अर्को के छ, branding elements. Incorporate consistent branding elements, जस्तो लोगो हाल्नु पऱ्यो, कलर स्किम के छ होइन, तपाईँको आफ्नो ब्रान्डमा कस्तो कलर हाल्नु भएको छ अनि फन्ट्स कुन युज गर्नु भएको छ टु इन्स्योर ब्रान्ड रिकग्निसन। अनि अर्को के छ, clear and compelling subject line पनि हुनु पऱ्यो। सब्जेक्ट लाइन भनेर थाहा छ नि तपाईँहरूलाई, जस्तो इमेल लेख्दाखेरि हामीले सब्जेक्ट लेख्छ नि, हो त्यो भने सब्जेक्ट लाइन भयो है। अनि अर्को के छ, header and footer, header and pre header. Design a visually appealing header and utilize the pre-header text to provide a brief review or additional context for the email. अर्को के छ तपाईँको कन्टेन्ट स्ट्रक्चर पनि राम्रो हुनु पऱ्यो। Organize content into sections with clear headings है। अर्को के छ, भिजुअल एपिल छ, सिटिए पनि हाल्नु पऱ्यो। सिटिए भनेको कल टु एक्सन भनेको तपाईँको इक्जाम्पल बटन हाल्नु पऱ्यो, साइन अप सब्सक्राइब भनेर चाहिँ एउटा बटन हाल्नु पऱ्यो। पर्सनलाइज पनि गर्नु पऱ्यो, कन्साइज कपी फुटर पनि हाल्नु पऱ्यो, अनि टेस्टिङ गर्नु पऱ्यो, ट्र्याकिङ गर्नु मिल्छ, पछि रेगुलेसनसँग कम्प्लाइन्स हुनु पऱ्यो, रेस्पोन्सिभ डिजाइन पनि हुनु पऱ्यो। रेस्पोन्सिभ डिजाइन त अब आफै उसले मेलचिम्पले बनाइदिन्छ है। जस्तो इक्जाम्पल डेस्कटपमा कस्तो खाले देखिने इमेल, मोबाइलमा कस्तो देखिने, ट्याबमा कस्तो देखिने भन्ने कुरा चाहिँ रेस्पोन्सिभ डिजाइन हुन्छ है। र यसरी तपाईँको मेलचिम्पको इन्ट्रोडक्सन हुन्छ। तपाईँको के गर्नु पऱ्यो भन्दाखेरि आज साइन अप फर्म गरौँ। फर्मको लागि चाहिँ के गर्नु पऱ्यो, अडियन्सभित्र गएर साइन अप फर्म गर्नु पऱ्यो। त्यसपछि फर्म बिल्डरमा जाने अनि ल यसरी साइन अप फर्म है। फर्म्स एन्ड रेस्पोन्सिबलमा के गर्नु पऱ्यो त, साइन अप फर्म गर्नु पऱ्यो।